2082 साल जेठ 24 गते शनिबार आजको दैनिक राशिफल। दर्शक ब्रेन नेपाल पत्र टिभी मार्फत आज 2082 साल जेठ 24 गते शनिबार तपाईको दिन कस्तो रहनेछ भन्ने बारेमा ज्योतिष सूर्य पौडेलले तयार पारेको दैनिक राशिफल लिएर आएका छौँ। सर्वप्रथम मेष राशि, कला साहित्य तथा सङ्गीतमा रुचि बढ्ला, राज्य पक्षबाट राम्रो साथ सहयोग प्राप्त होला, घुमफिर तथा मनोरञ्जनात्मक कार्यमा समय व्यतीत होला। वृष राशि, प्रतियोगितात्मक कार्यमा अपेक्षाकृत प्रदर्शन गर्न सफल भएला, आफूले गरेका कामबाट आत्मसन्तुष्टि प्राप्त होला, यत्रतत्र यश कीर्ति फैलिएला। मिथुन राशि, चिट्ठा सेयर जस्ता क्षेत्रमा गरेको लगानीले लाभ नदेला, आफन्तजनबाट भने राम्रो साथ सहयोग प्राप्त होला, नयाँ कार्य प्रारम्भका लागि केही समय प्रतीक्षारत रहनु नै श्रेयकर होला। कर्कट राशि, वैचारिक मतभेदको दलदलमा फसिएला, आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ला, परिश्रमको उचित मूल्याङ्कन हुन कठिन होला। सिंह राशि, धर्म कर्ममा मन जाला, सामाजिक कार्यमा सफलता मिल्ला, उद्योग धन्दाबाट यथोचित मुनाफा होला। कन्या राशि, बोलीको सकारात्मक प्रभाव बढ्ला, शुभकर्मको यत्रतत्र चर्चा चल्ला, बाह्य विषयमा अनावश्यक चासो राख्दा चासोले भने झमेलामा आइपर्ला। तुला राशि, कुनै सभा समारोहमा सहभागी हुने मौका मिल्न सक्ला, नयाँ ज्ञानार्जनका बाटाहरू भेटिएलान्, कुनै रचनात्मक कार्यको प्रारम्भ होला। वृश्चिक राशि, लगनशीलतामा कमी आउन सक्छ, आफैलाई हिंताबोध महसुस होला, आर्थिक लाभै नहुने कामको जिम्मेवारी लिनुपर्ला। धनुराशि, ठिक समयमा उचित निर्णय लिन सक्षम भएला, नाम र दाम आर्जन होला, मनमा उत्साह र उमङ्ग छाउला। मकर राशि, विपरीत लिङ्गी साथीबाट राम्रो साथ सहयोग प्राप्त होला, धन आर्जनका नयाँ बाटाहरू भेटिएलान्, पहिलेको कार्य सफलताले हौसला बढ्ला। कुम्भ राशि, लामो समयदेखि रोकिएका कार्यहरू सुचारू होलान्, नयाँ कार्य योजना तय हुन सक्छ, वाद विवादबाट भने बस्नु लाभदायक होला। मीन राशि, शारीरिक तथा मानसिक आलस्यता बढ्न सक्छ, सम्पन्न हुनै लागेका कार्यहरू बिग्रिने उच्च सम्भावना रहला, न्यून उपलब्धिमै चित्त बुझाउनु पर्ने हुन सक्छ। दर्शक वृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिचेर नयाँ नयाँ भिडियोहरूको सबै सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ। हवस् त धन्यवाद, शुभ दिन।